ल खतरा नि त हाम्रो दत्त मामा।
म कति वर्षको रे?
भरे भरे
18 वर्ष पुग्न आँट्यो।
ल
बाटोमा हिँड्दा पनि यो दिएर नि अब छोइहाल्ने होइन, अब हात त गइहाल्छ नि।
भनेपछि बाटोमा हिँड्दा कसो गर्नुहुन्थ्यो रे?
अब पछाडिबाट क्या हात यस्तो लगाएर क्या बाटोमा।
है ओ my God. सेवारो मामा सेवारो र मेन्जो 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 सेवारो।
मेन्जो मेन्जो है, मेन्जो मेन्जो सेवारो। जो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो वैशाख पहिलो महिनादेखि विगत केही भयो त्यसलाई भुलिदिउँ र आउने यो दिनलाई रमाउँ, खुसी भएर काम गरौँ। अनि अर्को कुरा, धेरै मान्छेले शिलालेखको कुरा आयो। शिलालेख कोकाहरू तपाईँको यो पक्वा खोला कोकाहरू, निशाने ट्याङ्की, हरेक खोला खोलामा पाइपहरू ल्याएकोमा यी सबै शिलालेखहरूको लागि चाहिँ एकदमै अगाडि बढ्दैछ। हामी टाङ्नलाई कहाँ राख्ने भनेर मेयर साहबसँग मेरो सल्लाह भएको छ। यहाँ अलिकति डोनेसन आयो भने त्यो शिलालाई पनि हामी एकदमै परिपक्व भएर काम गर्छौँ। मैले सोचेको थिएँ अलिकति खाजा खर्च आएछ भने त्यसले शिला पनि पुग्छ भन्ने सोचेको थिएँ। तपाईँको शिलामा मात्रै 14 लाख गयो, 14 लाख गयो र पनि अझै लेखिसकेको छैन भने कति सौजना मान्छेले गरेको रहेछ त हेर्नुहोस् त।
ओहो हो हो, अझै ए आहा है।
अझै यहाँ तपाईँको दुई तिन झन्डै 100-150 जनाको मान्छेको नाम अझै बाँकी छ लेख्नु भनेपछि अनि यहाँ त्यो पाइप किन्नेहरूलाई पनि त लेख्नु पर्ला।
भनेपछि हजार हजारले होइन
अनि त्यसले गर्दाखेरि पैसा 14 लाख सकिसक्यो।
पर्यो पर्यो अझै।
हेर्नु, 2 ट्र्याक्टर भयो बोकेर ल्याउने, 2 ट्र्याक्टर छ।
ओहो
एक ट्र्याक्टर ल्याएर त्यहाँ पर राखेको छु ओसोको छेउमा, एक ट्र्याक्टर तलै छ। अब त्यो कहिले म उठाएर लिएर आउँछु अनि त्यसलाई चाहिँ त्यो बेलचालाई पर लग्यो ल।
अझै
त्यो चलाउँदैछ कि भनेर अड्केँ क्या एकछिन, फेरि चलाउँदैछ कि भनेर यसो हेरेँ नि हो कि टाइम त भएछ भनेर,
होइन, छैन छैन छैन, ल thank you ल, हुन्छ हुन्छ।
त्यही भएर यसो अड्केको।
अनि त्यसले गर्दाखेरि चाहिँ सम्पूर्णलाई म भन्छु, तपाईँहरू नआत्तिनुहोस्। मैले अब श्रमदानको पैसा अलिअलि आउँछ होला भनेर मैले चाहिँ अलिक त्यसलाई म्यानेजमेन्ट गर्दै थिएँ।
हो पक्कै।
अहिले त सुम्निमा पारङले आउनु थालेपछि त यो के अरे हलचलै पो हुनु छोड्यो।
हो भनेपछि एक कुरो मात्रै आउनु थाल्यो, पहिला चाहिँ दोहोरो आउँथ्यो होइन, अब कहिले के को कहिले के को।
एक कुरो मात्रै। हजुर ल, बाई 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 नानी हो, धन्यवाद, राम्रो काम गर्यो, यस्तै गरौँ
ल उहाँहरू चाहिँ छुट्टी गर्नुभएको भनेपछि अहिले चाहिँ एक करोड सुम्निमा पारहाङ प्रतिमा निर्माणको लागि मात्रै आउने भएको हुनाले तपाईँले चाहिँ अहिले खाजाको लागि चाहिँ आउन गर्नुहुँदैछ पैसा र
भएको हुनाले गर्दैछु। खाजाको लागि आयो भने त्यो खाजा मात्र होइन, शिलाको लागि पनि काम लाग्छ होइन र।
शिलाको लागि। हो हो एकदम
अनि त्यहाँदेखि त्यस्तै अब हिजो एकजना काम गर्दा गर्दै उसको खुट्टा काट्यो, लगेर हस्पिटलमा उपचार गरिदिएँ। यस्तै छ कति।
हो पक्कै खर्च हुन्छ
मैले त गर्नु गरेको छु नि, मेरो आत्माले मान्दैन।
हो है, हो मान्दैन
ट्र्याक्टर मरिमरिया ढुङ्गा ल्याउँछ, राख्छ, ल खाजा खा, भोक लाग्यो मामा भन्छ, खाना ल 150 रुपियाँले दाल भात पनि राम्रो आउँदैन हेर्नु त।
बिचरा। हो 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 हो
अनि 150ले सन्तोक गरेर कति खुसी हुन्छ। ल त्यो मामाले बोलाएको छ, म त आउँछु जान्छु है।
ओहो
उहाँले म बिर्सिँदिनँ, किनकि उहाँले म यस्तो भोकाको बेला मेरो छाक टारिदिएको छ, उहाँले म दह्रो सघाउँछु भनेर भन्दै हुन्छ। ऊ त्यस्तै ऊ एकजना दाजु आउनुभयो, साथी आउनुभयो, उहाँ पनि एकदम सक्रियता, उहाँले पनि यो के अरे 13मा बसेर कति रासन चामलहरू खान्ती पिन्तीहरू उहाँले पनि गर्नुभएको छ। म एकदमै हृदयबाट उहाँलाई पनि सम्मान गर्छु।
हो सेवारो
उहाँको इच्छा आकाङ्क्षा रात दिन हामी हिँड्छौँ।
हो
अनि उहाँले एउटा मलाई के खुसी मन पर्यो भने उहाँले भन्नुभएको छ कि मेरो साहबलाई कसैले के भन्यो भनेदेखि उहाँ जङ्गिएर मार्छ भरे तपाईँलाई कुट्यो के अझ मरि ज्यान हो र यो, एक दिन त मर्नै हो नि, मार्छ सुन्दा के कुन ठुलो कुरो छ, मरिदिन्छु नि आखिर।
है।
तर त्यो मार्ने पनि त मर्छ होला नि त,
हो पक्कै पक्कै।
मरिहाल्छ नि त्यो।
अनि त्यो त बाँच्दैन होला,
हामीलाई मात्रै मार्छ भन्ने के छ, तर हामीलाई मारेको भोलिपल्ट त्यो पनि मर्नुपर्छ।
के छ त्यो पनि मर्छ नि त।
हो
अनि बुझेको छैन नि,
अझमरीको बुटी त कसैले मारेको छैन नि।
हो
तर त्यो के कसरी मर्छ भन्दा पापले मर्छ। तर
पापालाई के छ नि, हाम्रै दाजुभाइले पनि वास्तवमा हामीलाई चाहिँ केही गर्ने मान्छेलाई अर्काले पनि त हेरिराखेको हुन्छ नि, पछाडिबाट हेरिराखेको हुन्छ नि।
उसलाई पनि उही त्यही हो नि, पापले नै मार्छ नि त होइन र, के कसो।
हो पक्कै
तर फर्स्टको मर्छ त्यो चाहिँ स्वर्ग जान्छ। जो मान्छे पाप गरेर मर्छ त्यो कहिले भलो हुँदैन, उसको परिवारमा
हो
शाखा सन्तानलाई नै हुँदैन।
भलो हुँदैन, शाखा सन्तानमा भलो हुँदैन।
हो पक्कै।
अब यी ताप्लेजुङमा एकजना त्यसरी रिसले मार्यो होइन, जेल गयो 10 वर्ष, अनि दिन र रात गरेर 20 वर्ष जेल बसेर आयो। कसैले बोल्दैन, कसैले नबोलाएपछि त्यो एकैचोटि आफै लाटा भएर तपाईँ आफै झुन्डेर मऱ्यो। भर्खर यो घटना।
हो, पक्कै पक्कै।
त्यसले गर्दाखेरि मान्छेलाई त्यस्तो होइन, इमान्दार हुनुपर्छ, इमान्दारको कदर हुन्छ, सबैले मान्छन्।
हो हो।
त्यसले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले नआत्तिनु होला, 1-2 रुपियाँ 1-2 रुपियाँ तपाईँले खाजा छोडिदिनु होला। म त्यसलाई म्यानेजमेन्ट काम गरेर सक्सेसफुल गरौँ। अब किन हात्ती छिरो पुच्छर अर्को नगरौँ, काम गर्दै जाउँ। मेरो बिन्ती यति मात्रै हो।
पक्कै, धन्यवाद।
सेवारो
सेवारो मामा, सेवारो।
मेन्जो मेन्जो है बिर्सिनु।
र मेन्जो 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 सेवारो।
मेन्जो मेन्जो है, मेन्जो मेन्जो सेवारो।
मेन्जो मेन्जो
र यता हाम्रो दाई पनि हुनुहुन्छ साइडमा होइन, एकदम दाई चाहिँ सुनेर मजाले बसिरहनु भएको छ दत्त मामाको कुरा सुनेर। र अलिकति तपाईँले पनि केही जानकारी दिनुहोस् न आजको दिनमा के हुँदैछ।
उहाँको भूमिका सुनाइदिनु, कति दुःख गर्नुभयो।
धेरै पानी लगाइराखेको हामी देख्छौँ, श्रम गरिरहेको देख्छौँ, दैनिक आउनुहुन्छ तपाईँ।
कता कता ओइली गएको छ नि, त्यता त माथि पो कुद्दैछु हिजोदेखि अस्तिदेखि।
ए ए मकालुङतिर।
मकालु माथि माथि
ए भनेपछि तपाईँ चाहिँ पानी लाउने यहाँ चाहिँ धमाधम
सेवारो हजुर, सेवारो
मामा त झन् भर्खरको पो हुनुभएछ त,
सहयोगी अब कता कता अलिक गाह्रो पर्छ, त्यता त्यता कुदिरहेको छु।
हजुर।
हो। भनेपछि बोट बिरुवालाई चाहिँ एकदमै होइन
झन् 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 यङ यङ पो हुनुभएछ त।
माया गर्ने
माया गरिरहनु छ रात होइन।
ए हाम्रा भान्जा भान्जीहरूले यङ बनाए क्या मैले।
यो हाम्रो मामा दिनदिनै साँच्चै नै हिजो आज
अघि तलबाट हेरेको कि हो कि होइन होइन, मामा त के अरे ठ्याक्कै 17-18 वर्ष जस्तो यङ केटाहरू हुन्छ नि होइन, चडक्क हिँड्छ नि।
चेन्ज छ आज त।
फेरि लाउरो जाने त होइन,
ओ my God, oh my God.
Body builder
मामा मामा फेरि एकखेप गरिदिनुहोस्।
बाहिर भएर फेरि लाउरो जाने हो।
ओ my God, हो ल खतरा हो नि त हाम्रो दत्त मामा।
म कति वर्ष करे?
भरे भरे
18 वर्ष पुग्न आँट्यो
होइन साँच्चै,
मुख जस्तो एक्टिङ पनि सेम मिलाउनुहुन्छ है।
किनभने यो कामको एक्सर्साइजले पनि होला कि
एकदम हो,
हो नि।
झन् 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 यङ होइन।
झन् हिजो आज होइन।
म त के हुन्छ भने यो पनि एक्सर्साइज, यो पनि एक्सर्साइज, यो त कुरै नगर्नु
हजुर,
ओ
एक्सर्साइज। त्यसले गर्दा सब एक्सर्साइज पुगेर चाहिँ आनन्द छ क्या। यदि म यो नलागेको भए, घरमा मात्रै बियर खाएको भए यति बेला म के हुन्छ,
यो प्रोजेक्टमा
ल है
कोरोनाले लगिसक्थ्यो।
सुगर र प्रेसर
तर बसरी काम गर्नु, उफ्रिनु, लिनु, जताततै त्यस्ता मुला त्यो धुलो मुलो केही नभनिकन कुद्नु भने नि, अनि यो मुला कस्तो छ कोरोना भने नि मैले
कोरोना, हजुर,
है
पक्का हो।
जस कोरोना थाहा भएन,
थाहा भएन भन्दा थाहा त भयो,
भने
अरूलाई लाग्यो तर आफूलाई लागेन।
होइन मलाई पनि लागेको हो। तर कस्तो बनाउँदो रहेछ भने लालाक लुलुक गर्ने, ए यो मुला त के अरे कोरोना होइन, यो त औलोको लाग्यो भने यस्तै हुन्छ भनेर मेरो पहिला असुरो, अब म त मेडिसिन मान्छे, अब मुन्दुम जान्ने मान्छे, असुरो, अम्मको बोक्रा, अनि यो मेवाको फुल
ए
पत्ता पत्ता
पत्ता, अनि त्यहाँदेखि अम्मक आँपको पत्ता हो, त्यो चाहिँ मजाले पकाएर भात
अमक ए आँपको पत्ता
ओहो
लिएँ। भात लिएपछि यति एक चम्ची बिहान एक चम्ची बेलुका खाएको, 2 दिनमा सुतेको छुइनँ, हिँडेको हिँडै छु, छङ्गै भयो।
चट्टै
त्यहाँदेखि म त थाहै छैन के हो।
खाना चाहिँ मैले पनि 2 महिना चाहिँ खाइनँ, सुत्नु चाहिँ सुतिनँ, कुदिरह्यो नि त्यतिखेर।
भनेपछि त्यस्तोहरू है मामा दबाई।
अब चाहिँ कता के कता तान्न के गर्न के गर्न कुदिरह्यो नि।
तर नेपालमा त खासै त्यस्तो कोरोनाले मान्छे लगेको त्यस्तो साह्रो भएन है।
होइन, यो चाहिँ उसमा घटना है हजुर।
हजुर
कोरोना सिम्टम भन्यो अरे है, लाउरे बुढा, हामी यस्तै लाउरे बुढा,
मामाले युकेको कहानी बताउनु हुँदैछ, सुनाउनु हुँदैछ।
हजुर,
अनि गएर हस्पिटलमा गएको प्लास्टिक ओढाइदिएछन्।
ओहो
अनि मलाई त चिया खानु मन लाग्छ भन्छ अरे,
मैले पनि दिएको छु एक दुई खेप,
आहा
परिवार त भेट्नै
हेर्नुभयो होला देख्नुभयो होला।
हो
दिँदैन अरे, त्यत्तिकै पछि।
कहाँ दिनु
आहा है, हेर्नै नदे
कहाँ, हामी त तपाईँको 24 घन्टासम्म यस्तो फलामतिर बस्छ भन्थ्यो क्या। जस्तै कोरोना लागेको मान्छेले यहाँ टच गऱ्यो भने 24 घन्टासम्म चाहिँ रहन्छ भन्थ्यो है।
हो।
ए बाटोमा हिँड्दा पनि यो दिएर नि अब छोइहाल्ने होइन, अब हात त गइहाल्छ नि।
भनेपछि बाटोमा हिँड्दा कसो गर्नुहुन्थ्यो अरे?
अब पछाडिबाट क्या हात यस्तो लगाएर क्या बाटो हिँड्दा
है, ओ my God,
ज्यान त बचाउनु पऱ्यो हेर्नु।
ज्यान बचाउनै पर्यो है। 24 घन्टासम्म चाहिँ यसमा सर्छ भन्थ्यो होइन, भनेपछि वास्तवमा चाहिँ
हजुर, हल्ला के तपाईँको
त्यो एउटा हल्ला मात्र
हो।
नेटमै हाल्दै थियो त्यो अफिसतिर कम्प्युटर एउटाले चलायो, उसलाई कोरोना लाग्यो,
र
हो।
हो
कोरोना लागेको छ भने
अनि अर्को आयो, अनि त भाइरस सरेको सरर देखाइदिन्थ्यो कि, अनि कम्ती डर लाग्थ्यो त।
तपाईँको त फेरि त्यहाँ च्यानल होला भरे आउँछ फेरि है।
पनि अहिले चाहिँ एकदमै हाम्रो दत्त मामाज्यूसँग एकदमै मिठो कुराकानी भयो र यहाँ हाम्रो दुईजना सरहरू पनि उहाँ घुम्न आउनुभएको रहेछ, उहाँहरूसँग पनि कुराकानी थोरै हाम्रो मामाले गर्नुभयो, विशेष गरी कोरोनाको विषयमा कुराकानी भयो। सो एकदमै खुसी लाग्यो। सो हेर्दै गर्नुहोस् उमा अनलाइन टिभी। कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै आज चाहिँ म उमा चामलिङलाई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
मान्छेलाई डर होइन, एक प्रकारको जस्तो भनेदेखि मान्छेको।